बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आज हामी डेरी दर्पणको शनिबारको श्रृङ्खलामा कलाकार पुरुषोत्तम खतिवडासँग दुध सेवन र यसको महत्त्वका बारेमा उहाँले दिनुभएको जानकारी प्रस्तुत गर्दैछौँ।
यस कार्यक्रमका साथमा दुग्ध विकास संस्थान डीडीसी। आज हामी यो कार्यक्रममा एकजना कलाकारसँगको सन्दर्भलाई जोड्दैछौँ। उहाँ हुनुहुन्छ पुरुषोत्तम खतिवडा। बाल्यकालदेखि नै कृषिमा रमाउनुभएका पुरुषोत्तम खतिवडा हाल कृषि टेलिभिजनको चर्चित टेलिश्रृङ्खला समर्पणमा मुखियाको भूमिका निर्वाह गरिरहनु भएको छ। हाम्रो डेरी दर्पण युनिटले उहाँसँग दुधको महत्त्व र दुध सेवनका बारेमा केही प्रश्न गरेका छौँ। सुनौ उहाँको भनाई।
विशेष गरी दुधको बारेमा भन्नुपर्दाखेरि हामीले नेपालीहरूले, नेपाली मात्रै नभनौँ, विदेश जहाँसुकै पनि दुधलाई धेरै नै महत्त्व दिएको हुन्छ। असली रूपमा भन्नुपर्दाखेरि हामी नेपालीहरूले गाई र भैँसीको दुधलाई बढी दुधको रूपमा प्रयोग गर्छौँ, खान्छौँ। हामी दुध किन खान्छौँ भनेपछि एक आफ्नो स्वास्थ्यको लागि, हेल्दी हुनको लागि हामीले कम्तीमा दिनको 2 पटक, सके 3 पटक, नभए भने 2 पटक दुध खानु जरुरी छ भन्ने लाग्छ। हामीले दही खान्छौँ, मही खान्छौँ, पनिर खान्छौँ, यी सबै दुधबाट बन्ने कुराहरू हुन्। दुध यसरी पनि खाइन्छ, यसको कुनै मापदण्डै छैन। भनाइको मतलब के हो भनेदेखि न यसले बच्चाको लागि मात्रै हो, न बुढाको लागि मात्रै हो, न यङको लागि मात्रै हो। भनाइको मतलब दुध सबैको लागि हो। दुध यसको मात्रै या उसको मात्रै भन्ने छैन। गाईको खाउँ या भैँसीको खाउँ, हामीले दुध नियमित 2 पटक अथवा 3 पटक खाउँ, सके 3 पटक, नसके पनि बिहान र बेलुका हामीले दुध खानु हाम्रो स्वास्थ्यको लागि अति नै लाभदायक, स्वास्थ्यकर छ।
कृषि प्रधान देशका कृषक उपभोक्ताले नियमित रूपमा दुधको सेवन गर्नुपर्छ भन्दै उहाँ भन्नुहुन्छ।
अब हामीले अन्य चिजहरू पनि थुप्रै खान्छौँ, माछा मासुका कुराहरू आदि इत्यादि जे जे खाइन्छ भिटामिनको रूपमा अथवा अन्य कुराको रूपमा, तर हामीलाई जति पनि दुधबाट प्राप्त हुने चिजहरू छन्, फाइदाहरू छन् हामीलाई स्वास्थ्यको लागि, त्यो चिजहरू अन्य चिजबाट प्राप्त गरेको पाइँदैन जुन दुधबाट हामीले प्राप्त गर्दछौँ। हामीले दुध खानु जरुरी नै छ। दोस्रो, हामी आफ्नै घरमा गाई पाल्छौँ, भैँसी पाल्छौँ अनि दुध जति लगेर अरूलाई मात्र खुवाउँछौँ, यो पनि भएन। दुध आफूले पनि खानु पर्यो। पहिला दुध उत्पादन गर्न सक्नु पर्यो। दुध उत्पादन गर्नको लागि के के गर्नुपर्छ त्यो बुझ्नु पर्यो, जान्नु पर्यो। यसरी दुधलाई चाहिँ हामीले सधैँ नियमित प्रयोग गर्ने गऱ्यौँ भनेदेखि तपाईँको, हाम्रो, बच्चाको, वृद्धको, यङको सबैको लागि चाहिँ दुधले चाहिँ सधैँ काम गरिराखेको हुन्छ। सबै ठाउँमा गाई नहोला, हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि नेपालमा चाहिँ गाई र भैँसी बराबरी नै छन्। लगभग लगभग तराई बेल्टमा गाईको अलिक बढी होला, पहाडी बेल्टमा भैँसीहरू बढी होला। अब अझै भन्नुपर्दाखेरि गाईको राम्रो कि भैँसीको राम्रो भन्ने पनि प्रश्न आउन सक्ला। यहाँ गाईको वा भैँसीको भन्ने कुरा छैन। गाईको खाए पनि उत्तिकै छ र भैँसीको खाए पनि उत्तिकै छ। त्यो पाल्नुको तात्पर्य दुईटा होस्, एउटा आम्दानीको स्रोत बनोस् र एउटा हेल्थको स्रोत बनोस्। हामी कृषि दुधबाट अब के के चिज बन्छ, कति परिकारहरू बन्छ भन्दाखेरि पनि अब त्यसका लामै कहानी छन्, थुप्रै चिजहरू बन्छन्। तर पनि मोटामोटी तपाईँ हामीले प्रयोग गरिराख्ने लगभग लगभग भन्नुपर्दाखेरि झन्डै झन्डै दैनिक प्रयोग हुने चिजहरू भनेको दुध एउटा भइहाल्यो। दुधबाट बन्ने नै दही हो, दहीबाट बन्ने मही हो, दुधबाट बन्ने घिउ हो र अब चिज, बटर, पनिर आदि इत्यादि बन्ने पनि दुधबाटै हो। भनेपछि हामीले यसरी बुझ्नु पर्यो, यी जति पनि चिजहरू खान्छौँ हामी, त्यसको पहिलो स्रोत चाहिँ दुध नै हो।
वास्तवमा दुध सेवन सबैको लागि अपरिहार्य छ। यसको महत्त्व र दुध सेवनलाई सबैले प्राथमिकता दिनुपर्दछ भन्ने सन्दर्भका साथमा कलाकार पुरुषोत्तम खतिवडासँग गरिएको कुराकानी आज हामीले प्रस्तुत गर्यौँ।
दुधको महत्त्व कति छ भन्ने विषयमा हामीले पौराणिक कालदेखि सुन्दै आएका छौँ। भगवान श्री कृष्ण दुधका पारखी थिए। उनका धेरै कथा मक्खन र दहीसँग जोडिएको छ। यसले पनि प्रश्न पार्दछ कि दुधको महत्त्व कति छ भन्ने। हाम्रा धार्मिक शास्त्र र मूल्य मान्यताले के भन्छ भने दुध पान गर्दा बुद्धि, विवेक र तृष्णासँगै शारीरिक स्वास्थ्यतामा पनि निखार आउँछ। त्यसैले दुधलाई अमृत मानेको छ। मानव जीवनमा त झन यसको महत्त्व कति छ भन्ने कुरा धेरै गर्नु पर्दैन, किनभने एउटा भर्खर जन्मिएको नवजात शिशुको पहिलो र एकमात्र आहार भनेको दुधपान नै हो। त्यसैले मानव जीवनमा दुधको महत्त्व अग्र स्थानमा छ। हवस् त, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।